नमस्कार, क्यापिटल टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम क्यापिटल विशेष लिएर हामी उपस्थित भइसकेका छौँ। आदरणीय समादरणीय सम्पूर्ण दर्शकवृन्दहरूमा हामी कार्यक्रमको तर्फबाट हार्दिक नमस्कार अनि अभिवादन। आदरणीय दर्शकवृन्द, हामीले क्यापिटल विशेषबाट विभिन्न व्यक्तित्वसँग विभिन्न तह र तबकाका सामाजिक व्यक्तित्व, आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक र त्यसै गरी साहित्यिक व्यक्तित्वहरूसँग पनि कुराकानीहरू गर्दै आइरहेका छौँ। समसामयिक विषयमा हामीले पटक पटक भन्ने गरेका छौँ, यो कार्यक्रम खालि विषयको उठान मात्रै होइन, यहाँबाट हामी एउटा निष्कर्ष निकाल्ने कोसिस गर्छौँ। राज्यको लागि, समाजको लागि सन्दर्भ र परिस्थिति जन्य विषयवस्तुले अब हामीलाई मार्गनिर्देशन कसरी गर्दछ भनेर एउटा निष्कर्षमा पुग्ने कार्यक्रम नै क्यापिटल विशेष हो। आज पनि हामी एउटा विशेष व्यक्तित्वसँग रहेका छौँ। राजनीतिक, सामाजिक, आर्थिक सबै किसिमले आफूलाई समाजमा घुलमिल गरिसक्नु भएको व्यक्तित्व, त्यसमा पनि एउटा विश्लेषण गर्ने क्षमता भएको, सामाजिक कुराहरूको, आर्थिक कुराहरूको, राजनीतिक कुराहरूको विश्लेषकको रूपमा भूमिका निर्वाह गरिरहनु भएको र अर्को कोणबाट हेर्ने हो भने सञ्चार क्षेत्रसँग पनि कता कता आबद्धित भएर आफूले नजिकको आँखाबाट देशलाई, यो माटोलाई, यो समाजलाई अनि देशको भूगोलको राजनीतिलाई पनि नजिकबाट हेर्नुभएको आदरणीय व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले यो कार्यक्रम क्यापिटल टेलिभिजन एचडी, त्यसै गरी क्यापिटल एफएम लगायत देशका अन्य 34वटा एफएमहरूबाट, एफएम स्टेसनबाट एकै पटक सुन्न र हेर्न सक्नुहुनेछ भने हाम्रो सीएमजी ग्रुपको मोबाइल एपबाट पनि कार्यक्रम सुन्न हेर्न सक्नुहुनेछ। आज हामीले प्रस्तुत गर्न लागिरहेको व्यक्तित्व कमल ढकाल, जो एउटा विश्लेषक हुनुहुन्छ, एउटा मिडियाकर्मी पनि हुनुहुन्छ, सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, राजनीतिक रूपमा पनि उहाँ आफूलाई उभ्याउन खोज्दै हुनुहुन्छ, उभ्याइराख्नु भएको छ। र यो सबै क्षेत्रबाट हेर्ने हो भने एउटा मिडियासँग नजिक भएको व्यक्ति, एउटा पेसागत रूपले पनि समाजको एकदमै नजिकको पेसा गरेर आएको व्यक्ति, राजनीतिक रूपमा पनि अलिकति आफ्नो दर्शनहरू दिन सक्ने, आफ्नो विचारहरू दिन सक्ने व्यक्ति, स्थानीय तहमा रहेर स्थानीय तहलाई माथि उठाउनको लागि सर सल्लाह सुझावहरू व्यक्त गरिसकेको व्यक्ति, कानुन निर्माण गर्ने र त्यसको कार्यान्वयन गर्ने क्षेत्रमा समेत आफ्नो विशेषज्ञता दिन सफल भएको व्यक्ति, अहिलेको वर्तमान अवस्थामा समृद्धि, सुशासन, भ्रष्टाचार अनि अहिले देशको करेन्ट इस्युहरू, जुन करेन्ट इस्युहरूको बारेमा धेरै मिडियाबाट, धेरै कार्यक्रमहरू मार्फत हामीले सुन्दै आइरहेका छौँ। एकातर्फ देशमा विधिको शासनको कुरा गरिन्छ, न्यायको कुरा गरिन्छ, अनि त्यो विधिको शासन र न्याय प्रणालीभित्रबाट छिद्रहरू निकालेर हत्या, गुन्डागर्दी, बलात्कार अथवा कानुनले निर्देशन गर्न नसकेका अथवा कानुनले निषेध गरेका विषयवस्तुमा जेल सजाय पाएका, कानुनले सजाय तोकेका व्यक्तिहरू राजनीतिक परिप्रेक्ष्यमा राजनीतिक दलको एउटा अगुवाईमा हिरासत मुक्त हुने, समाजमा फेरि आतंक फैलाउने काम भएका छन् भने कति सजिलो छ दर्शकवृन्द। त्यही राज्य संयन्त्रभित्रबाट एउटा व्यक्ति जेल पर्छ, त्यही राज्य संयन्त्रले उसलाई निर्दोष अथवा मुक्त गर्छ, जेलबाट निकाल्छ, अनि त्यही राज्य संयन्त्रमा बसेर अहिलेको सत्ताको मोज मस्ती लिइरहेका त्यही दलका मान्छेहरू यो भएन, यो ठिक भएन भनेर फेरि कोलाहल मचाइरहेका छन्। हामी जनता निरीह हौँ, बुझ पचाएका हौँ अथवा हामी चुप बस्न बाध्य छौँ? यो विषयवस्तु के हो भन्ने कुरामा नि आज हामी कमल ढकालसँग अलिकति केही प्रसङ्गहरू जोड्नेछौँ। बेला भएको छ आजका हाम्रा अतिथि कमल ढकाललाई कार्यक्रममा स्वागत गर्ने। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, मैले पृष्ठभूमिमा पनि बताइसकेँ, अब यहाँ विश्लेषक हुनुहुन्छ होइन, विभिन्न हिसाबले सामाजिक रूपमा पनि विश्लेषण गर्दै आउनुभएको कुरा हामीले थाहा पाएका छौँ। आर्थिक रूपमा पनि लामो समय अब देशको शिक्षण पेसासँग सम्बन्धित रहनुभयो, नेपालको राजनीतिमा होमिनुभयो। यही राजनीतिभित्रबाट गएका व्यक्तिहरूलाई उठान गर्नको लागि, त्यहाँको स्थानीय निकायलाई मजबुत बनाउनको लागि सरसल्लाह सुझाव दिँदै त्यसको एउटा अङ्गको रूपमा पनि काम गर्नुभयो। यो धेरै अनुभव र अनुभूति सँगालेको व्यक्तित्व के भन्नुहुन्छ? समृद्धि, सुशासन र भ्रष्टाचार सँगसँगै एउटै डालोमा हालेर ल्याइन्छ नि, पालै पालो भन्नु पर्यो भने कमलजीले के भन्नुहुन्छ?
धन्यवाद राजनजी, क्वेसन अत्यन्तै महत्त्वपूर्ण छ र समय सान्दर्भिक छ। म क्यापिटल विशेष कार्यक्रम जो सुनिरहनु भएको छ सम्पूर्णलाई पनि म नमस्कार भन्न चाहन्छु। मैले आज बिहान एउटा स्ट्याटस लेखेँ, आफैले स्ट्याटस लेखेँ, मान्छेका मनहरू भत्किएका छन्, मान्छेका मनमा चोट छ, मान्छेका मनमा व्यापक निराशा छ।
आफैले
त्यो निराशा, त्यो चुटिएको मन, रोएको मन आज कसरी हँसाउन सकिन्छ भन्ने सन्दर्भमा यो राज्य गइरहेको देखिँदैन,
उदासीन छ।
उदासीन छ, जनताप्रति उत्तरदायी छैन, संवेदनशीलता राज्यप्रति देखिँदैन। अब तपाईँले म हिजो अस्तिकै काण्ड भन्यौँ, पढाउनु पर्ने शिक्षकहरू सडकमा यही राज्य व्यवस्थाको विरुद्धमा, सरकारको विरुद्धमा नारा घन्काउँछन्।
उपचार गर्नुपर्ने डाक्टरहरू सडकमा अवरुद्ध पार्छन्, जाम हुन्छ, मर्न लागेको बिरामी उपचार गर्न गन्तव्य स्थानमा पुग्न सक्दैन।
सडक अवरुद्ध पार्छन्,
अहिले कर्मचारीहरू भन्नुहुन्छ भने यो तलतिर बीआइसीसी भवन अगाडि स्थानीय तहका कर्मचारीहरू ठुला ठुला भाषण गरेर सुनाइरहनु भएको छ।
बसिरहेछन्,
आज हामी दसैँको क्षणमा छौँ। हामीले सामाजिक सुरक्षा भत्ता गाउँ गाउँमा बुढाबुढीलाई पुर्याउनु पर्छ कि पर्दैन? अपाङ्गहरूलाई पुर्याउनु पर्छ पर्दैन? विभिन्न उपभोक्ता समितिहरूले काम गरेको पैसा भुक्तानी गर्नुपर्छ पर्दैन? दसैँ मान्नुपर्छ होला नि त। तर आज स्थानीय कर्मचारीहरू हामीले समान किसिमको कानुन चाहियो भनेर सडकमा उत्रिरहनु भएको छ। गरिब जनताहरू बालन शाहसँग हामीले खाना खान पाएनौँ है कराइराख्नु भएको छ।
भनेर कराइराख्नु भएको छ।
देश त चर्लम्म डुबेको छ नि। अब तपाईँ मलाई भन्नुहोस् त, कहाँ छ यहाँ समृद्धि, कहाँ छ यहाँ सुशासन, कहाँ छ यहाँ उत्तरदायित्व, कहाँ छ असल शासन?
छ नि देशमा त प्रत्येक कुना कुनामा छ नि त भ्रष्टाचार छ नि त।
त्यसो हुनाले हामीले भन्यौँ नि सङ्घीयता ल्याइसके, म सङ्घीयताको विरोधी होइन, सङ्घीयताको पक्षधर हो। सङ्घीयताको व्यवस्था ठिक छ, प्रत्येक जनताहरूलाई त्यो शासन व्यवस्थाको पहुँचमा पुर्याउन सकिन्छ, हाम्रो भन्ने त्यो थियो। तर आज उद्देश्य पनि त्यही थियो र हामीले जानुपर्ने गन्तव्य पनि त्यही थियो।
उद्देश्य पनि त्यही थियो।
तर भइदियो के, आज त गाउँ गाउँमा भ्रष्टाचार बढ्यो, प्रत्येक मान्छेहरू भ्रष्टाचारमा लिप्त छन्। यहाँको कानुन तपाईँको ठुला अपराधीहरूलाई भ्रष्टाचारीहरूलाई जोगाउने पक्षमा छ, गरिब मान्छेहरूलाई कठघरामा उभ्याउने पक्षमा छ। अनि कहाँनिर भेटाइन्छ त सुशासन भन्नुहोस् त?
यहाँहरू पनि सङ्घीय व्यवस्थाकै लागि कुनै समय लड्नुभयो, यहाँ आबद्धित राजनीतिक सङ्गठनहरूले काम गरे, यहाँले भर्खरै स्वीकार्नु भएको छ हामी विरोधी होइनौँ, पक्षधर हौँ। यहाँहरूको एउटा त्यो बेला एउटा नारा निकै प्रचलित थियो नि, गाउँ गाउँमा सिंहदरबार है। सिंहदरबार त पुग्यो, तर सिंहदरबार मात्रै पुगेन, सिंहदरबारभित्र भएको विकृति, विसङ्गति, गुन्डा प्रवृत्ति, अत्याचार, भ्रष्टाचार सबै गाउँ गाउँमा पुग्यो। मान्नुहुन्छ?
समस्या यही हो, अहिले व्यवस्था फेरियो, अवस्था फेरिएन। हिजो तपाईँको राणा शासनमा पनि अहिले तपाईँले भने जस्तै व्यस्त अब अवस्था थियो, पञ्चायत कालमा त्यही थियो।
थियो थियो।
त्यसका विरुद्धमा यत्र दलहरू लडे, प्रजातन्त्र आयो। प्रजातन्त्र पनि राजतन्त्रात्मक प्रजातन्त्र, राज्य व्यवस्था सहितको, राजा सहितको
राजा सहितको, राज संस्था सहितको।
चाहिँ व्यवस्था थियो। त्यसले पनि यो देशमा चाहिँ खास शासन दिन सकेन है, असल विकास गर्न सकेन, सुशासन दिन सकेन, समृद्धि र विकास भएन, जनताको गुणस्तर जीवनमा गुणस्तर आउन सकेन भनेपछि माओवादी जनयुद्ध भयो। उनीहरूको भाषामा जनयुद्ध, हामी त जनविद्रोह भन्छौँ। त्यो जनविद्रोहले पनि सारा सामाजिक, आर्थिक, राजनीतिक सबै कुराको कायापलट गर्छु भनौँ। गणतन्त्र आयो। गणतन्त्रमा पनि हिजोकै जङ्गेको शासन, हिजै चाहिँ के भन्दाखेरि पञ्चायत व्यवस्थाको शासन भइसकेपछि मान्छेहरूमा निराशा आएको हो। तपाईँले भने जस्तो, मैले भने जस्तो, मैले सोचे जस्तो र तपाईँले सोचे जस्तो अहिले चाहिँ तपाईँको गाउँमा सुशासन छैन। हाम्रा तीन तहमै विरोधाभास छ।
कमलजी, यस्तो हो, त्यो बेला जुन बेला हामी राजतन्त्रमा थियौँ, पञ्चायत व्यवस्थामा थियौँ, त्यो बेला पनि अन्याय अत्याचार थियो भएरै हामी यो व्यवस्था ल्याएको हो नि त, होइन?
व्यवस्था परिवर्तन गरे
हामीलाई उपयुक्त भएन, हाम्रो जीवनशैली राम्रो भएन, हाम्रो आर्थिक विकास भएन, सामाजिक उन्नति भएन भनेर गरे हो। तर त्यो बेलाको अनुभूति अलिअलि अहिले मान्छेहरूले सेयर गरिरहँदा कम्तीमा त्यति बेला एउटाको दण्ड सहेपछि, होइन, एउटाको अत्याचारलाई चाहिँ सहिदिएपछि त बाँच्न त पाइन्थ्यो नि त। अब यति बेला त तपाईँको केन्द्रको, प्रदेशको अनि त्यो स्थानीय स्तरको, त्यो स्थानीय भित्र पनि क ख ग घ पार्टी के हो के हो। अब त हेर्नुहोस् है, यो अवस्था भइसके जनतामा वितृष्णा बढ्यो। तर राज्य चाहिँ कहाँ छ जस्तो लाग्छ यहाँलाई? हेर्नुहोस्, अघि हुन त यहाँले भनिसक्नु भएको छ, पढाउने टिचरहरू सिंहदरबार र माइतीघर अनि बीआइसिसी भवन अगाडि, संसद भवन अगाडि छन्, उपचार गर्ने डाक्टरहरू त्यही बाटोमा छन्, मान्छेहरूले बाटो नपाएर सडक पूर्ण रूपमा जाम भएको छ, सहरमा गरिखाने वर्गले त्यो दिनको ज्याला गुमाउनु परेको छ, होइन?
अगाडि गुमाउनु परिरहेको छ।
यावत समस्या छन्। हुँदा हुँदा अहिले यहाँले भन्नुभयो दसैँ आएको छ, सुरक्षा भत्ताको कुरा छ, एकल महिलाहरूको कुरा छ, होइन, धेरै कुराहरू छन्।
सामाजिक सुरक्षा भत्ताको कुरा
त्यो कुराभित्र कर्मचारी चाहिँ काठमाडौँमा छन्, हेर्नुहोस् सरकार कहाँ सुतिरहेछ, होइन?
हो।
अब यही कुरा हुँदा हुँदै अहिले यहाँलाई मैले जोड्न खोजिरहेको कुरा, यहाँ त आफै एउटा विशेषज्ञ पनि हो, एउटा मिडियासँग नजिक पनि हुनुहुन्छ है। यो रूपले हेरिरहँदा मैले यहाँलाई जोड्न खोजेको चाहिँ न्यायसङ्गत छैन भने राज्यले किन दण्डित गर्दैन? न्यायसङ्गत छ, यसका मागहरू सही छन् भन्ने लाग्छ भने राज्यले महिना दिन झुलाएर अनि महिना दिनपछि वार्ता गरेर झुक्याउने काम चाहिँ किन गर्छ? यहाँलाई कस्तो लाग्छ यो विषय?
यहाँनिरै राजनीति खेल छ।
तपाईँले जुन प्रश्न गर्नुभयो अत्यन्तै संवेदनशील प्रश्न यो हो, गम्भीर प्रश्न यो हो कि अहिले यसरी वितण्डा मचिरहेको छ र विभिन्न बौद्धिक समाज नै विभक्त छ। हाम्रो समाज नै के छ त? विभक्त छ। त्यो विभक्त समाजलाई के गर्न चाहन्छन् त भन्दाखेरि दलहरू चाहिँ कसरी यिनीहरूको मन चाहिँ आफूतिर केन्द्रित गरौँ, समस्या समाधान होइन, भोट आफ्नो झोलामा राखौँ, आफ्नो पकेटमा राखौँ, उनीहरूले युज गरौँ।
आफ्नै झोलामा राखौँ।
त्यसै कारणले उनीहरूले न न्याय दिन सक्छन् न समस्या समाधान गर्न सक्छन्। यो अन्यलतामा देश फसेको छ। अहिले धेरै अन्यलतामा देश फसेको छ।
हजुर।
देशले खास निकास दिन सकेको छैन। जनताले चाहेको विकास, जनताले चाहेको समृद्धि, जनताले चाहेको सुखीपन, ह्याप्पिनेस भन्छ नि, त्यो ह्याप्पिनेस दिन राज्यले सकेको छैन।
सकिन्छ।
ह्याप्पिनेसको लागि तपाईँलाई थाहा छ इन्डेक्स के के हुन्? मान्छेमा हेल्थ चाहिन्छ। सबभन्दा ठुलो कुरो के हो मान्छेको?
हेल्थ।
स्वास्थ्य हो। मैले अघि भनिसकेँ नि, स्वास्थ्य क्षेत्र नै बिग्रिएको छ। यहाँ माफियाहरूले चाहिँ स्वास्थ्य क्षेत्र चलाएको छ, गरिब मान्छेले उपचार गर्न पाएको छैन। अहिले एउटा बेडमा तपाईँको उपचार गर्न जाउँ भने फोन गर्नुपर्छ, पहिला पहुँच लाउनुपर्छ, नेताको फोन चाहिन्छ या त्यहाँको चाहिँ डिआइजी डिजीको फोन चाहिन्छ, नत्र भने मान्छेले उपचार पाउँदैन, बेड पाउँदैन, त्यस्तो अवस्था छ। अब तपाईँको वेल्थ, धन चाहिन्छ। यो देशमा कोही मान्छे चाहिँ ऋणमुक्त छ? देश नै 20 खर्ब लगाए, के अरे 20 खर्ब ऋणमा छ।
ऋणमा छ।
तपाईँ सोच्नुहोस् त, 20 खर्ब लोन तपाईँलाई कति पर्छ भागमा, मलाई कति पर्छ, मेरो आमालाई कति पर्छ, बाबालाई कति पर्छ, मेरा छोरा सन्ततिहरूलाई कति पर्छ त?
अहिले भर्खर गर्भमा जाँदै गरेकाहरूले ऋण बोकिरहेको छ।
हो, जो अहिले आज दिन नै मिनट मिनटमा जो गर्भमा बसिराख्नु भएको छ उहाँहरू बच्चाहरूलाई पनि ऋण छ। अब तपाईँ अलिकति छातीमा हात राखेर स्वाभिमानको कुरा गर्नुहोस् त, राष्ट्रियताको कुरा गर्नुहोस् त, राष्ट्रिय स्वाभिमानको हेर स्वाधीनताको कुरा गर्नुहोस् त। मान्छे जन्मदै लोन लिएर जन्मन्छ भने उसलाई कति समस्या होला, उसले ह्याप्पिनेस गर्न पाउँछ? अनि अर्को कुरा सुरक्षा हो कि नि ह्याप्पिनेसको लागि?
उसको प्रगति के होला? पक्कै
अहिले सडकमा चटचटी मान्छे काटिँदै हिँडेको छ, दिउँसै काटिएको छ, दुइटै कालो मोसो दलिएको छ।
दिउँसै काटिरहेछन्,
एउटा बुद्धिजीवी भन्ने, एउटा ठुलो मान्छे भन्ने मान्छेहरू रिपोर्टर्स क्लबमा गएर फलानु मान्छेलाई कालो मोसो लगाइदिए, फलानु मान्छेलाई चट चटकाट आइज म सुरक्षा दिन्छु भन्ने अर्को समानान्तर सरकार चलाए जस्तो चलाउने स्थिति छ, आदेश दिइरहेछ।
आदेश दिइरहेको अवस्था छ।
त्यही अनुसार चाहिँ झगडा बढिरहेको छ।
मैले कमलजीलाई यही ठाउँमा होइन, यी इन्डेक्सको हामी कुरा गर्दा कालो मोसो निस्क्यो है। भर्खरै एकजना मेडिकल व्यवसायी जो अहिलेको एउटा कुनै अङ्गको चाहिँ नेतृत्व गरेर पनि हिँडिराख्नु भएको छ, यो शासन व्यवस्था भएन, दलहरू भएन, यो भएन, त्यो भएन भनेर। अब कतिपय कुरा उहाँका ठिक होलान्, जायज होलान्, कति नजायज होलान्, उहाँलाई बोक्ने पक्षले त हाम्रो नेता भनेर मानिरहेछ नि त। उहाँले पनि एउटा दस्ता खडा गर्नुभयो, ब्याङ्क तथा वित्तीय संस्थाका सिइओहरूलाई कालो मोसो दल्ने भनेर कानुन लत्याइयो। कानुन त छ नि त, अन्याय अत्याचार कहीँ गर्छ भने कानुन त देशमा छ। उहाँले कानुनमाथि बोल्नुभयो। राज्यका संयन्त्र प्रधानमन्त्री स्वयंले पनि यो भाषामा कहीँ त्यो भाषा चाहिँ भाष्य आयो, कसैले बोलेन। अहिले के भयो, परिस्थिति उल्टो भयो, उहाँलाई कालो मोसो दलियो, राज्य के बोल्छ थाहा छैन। हेर्नुहोस्, अब जनता विभक्त भएका छन्। अब उहाँ अझै भन्दै हुनुहुन्छ म संसार खोलिदिन्छु। अब खोल्न बाँकी के छ, के चाहिँ देखाउने हो त खोलेर? अनि हेर्ने चाहिँ अब कसले, तपाईँ हामी जनताले।
अब
मैले यो कालो मोसोलाई जोडेको है।
मैले अघि प्रसङ्ग जोडेकै उहाँकै विषय नै हो। दुर्गा प्रसाई हिजो माओवादी थिए, प्रश्न त मलाई थाहा छ।
थाहा छ, उहाँको मेडिकल व्यवसाय पनि तीबाटै सुरु भयो हो।
त्यसपछि त्यहीँबाट सुरु भएको हो। कतिपयले त प्रचण्डको लगानी छन् पनि भने त्यो कुरा हामीलाई थाहा छैन, सत्य उहाँ नै जान्नुहुन्छ, बजारमा आएको कुरा यो हो।
सत्य असत्य उहाँहरूले जान्नुहोस् हो।
त्यसपछि उहाँलाई माओवादी मन परेन, माओवादीले उहाँलाई सेक्युर गर्न सकेन या के भयो, के शङ्का उत्पन्न भयो, उहाँले बालकोट समाउनु भयो, एमाले समाउनु भयो। एमालेमा पनि उहाँलाई चित्त बुझेन, सायद उहाँको कुनै व्यापारको सुरक्षा हुन सकेन होला, उहाँको कुनै चाहिँ व्यवसायको सुरक्षा हुन सकेन होला, त्यहाँ छोडिदिनु भयो। उहाँ गएर ठ्याक्कै ज्ञानेन्द्रसँग टाँसिनु भयो।
रानी मन्दिर लाग्नु।
अभियान भनेर उहाँ चाहिँ काँकडभिट्टाबाट अभियान सुरु गर्नुभयो। त्यो अभियान राज संस्था बिउताउने, हिन्दू अधिराज्य कायम गर्ने भन्नेमा केन्द्रित छ। अनि उहाँले सँगसँगै बिचमा फेरि के जोड्नुभयो, अब चाहिँ 17-18वटा बैङ्कहरूले यो देशको अर्थतन्त्र च्याप्पै समाएका छन्, तिनीहरूले सबै यहाँको राज्य तन्त्रलाई, राज्य शासनलाई पनि आफ्नो हातमा राखेको छ र अर्थतन्त्र पनि आफ्नो हातमा भएको हुनाले यो देश टाट पल्ट्यो है भनेर नारा लाउनु भयो, मिटर ब्याजीहरूको नारा लाउनु भयो।
होइन, उहाँले त कर्जा तिर्नु पर्दैन भनेर व्हिप जारी गर्नुभयो।
अनि म भन्दैछु, उहाँ आफैसँग चाहिँ 800 करोडभन्दा बढी चाहिँ लोन रहेछ, कर्जा रहेछ।
कर्जा छ।
अनि उहाँ के भन्दै हुनुहुन्छ, अब आज तपाईँले लोन तिर्नु पर्दैन, लोन कुनै हातमा तिर्नु पर्दैन भनेर भनिराख्नु भएको छ। अब तपाईँ भन्नुहोस्, कमल ढकालले भोलि 2 खर्ब लिएला, ऋण तिर्नु पर्दैन, यो बैङ्कको ऋण तिर्नु पर्दैन। बैङ्कको ऋण तिर्नु पर्दैन भने अर्थव्यवस्था कसरी सञ्चालन हुन्छ?
होइन,
त्यसले गर्दा मैले भनेको के हो भने उहाँलाई जुन कालो मोसो दलियो उहाँले नै उद्घोष गरेको कुरा हो।
हो, उहाँले त दस्तै खडा गर्नु भएको छ नि।
उहाँले पहिला कालो मोसो दस्तै खडा गर्नुभएको छ, दस्ता खडा गरेर फलाना फलाना मान्छेहरूलाई चाहिँ के भन्दाखेरि कालो मोसो दल फलाना मान्छेलाई काट भनेर मसँग उ छ के भन्दाखेरि क्लिप्सहरू छ, अभिलेख पनि छ, क्लिप छ नि।
कालो मोसो लाउने अभिलेख छ,
अब उहाँले नै सङ्केत गर्नुभयो मलाई कालो मोसो लाऊ भनेको हुनाले अहिले आएर लगाइदिए।
लगाइदिए।
अब अहिले म सारा कुरा खोल्छु भनेर के के खोल्नुहुन्छ खोल्नुहोस् न।
होइन, खोल्न किन ढिलाइ गरेको त होइन?
ढिलाइ किन गरेको आजसम्म?
यो एउटा कुरा निश्चित हो, दुर्गा प्रसाईलाई कालो मुसुक दल्नु न्यायको देशमा सही होइन, सुशासन होइन।
त्यो सुशासन होइन, होइन, गलत हो।
त्यो जसले गरे पनि त्यो गलतै हो होइन। हामीले किन सधैँ नकारात्मक हेर्ने, हामी पोजिटिभ पनि हेरौँ न। तर त्योभन्दा अगाडि उहाँले खुल्लम खुल्ला मिडियाबाट होस् अथवा अन्तबाट होस् होइन, फलानुलाई कालो मोसो दल्ने, फलानुलाई काट्ने, फलानु दस्ता खडा गर्ने भन्ने त उहाँले नै पाउनुहुन्थेन नि त, नागरिक हो भने होइन।
अब उहाँले त्यति मात्र कहाँ भन्नुभयो सर? त्यति मात्र भन्नु भएन। उहाँले त फलाना फलाना नेतालाई देश निकाला गर्छु, दसैँ पछाडि यस सबै मारवाडी समुदायलाई देश चाहिँ आउट गर्छु भनेर खेद्छु भन्नुभयो।
खेप्छु भन्नुभयो होइन।
मारवाडी समूहले पनि देशको काम त गरेको छ नि होला, कुनै व्यक्तिले फटाइ गरेको होला, त्यस्ता फटाइ हो
होइन, विकृति विसङ्गति उहाँहरूका अपराध छन् भने देशको विद्यमान कानुनले निकाल्नु पर्यो होइन।
कानुनले यहाँको सिआइबी छ, यहाँको अख्तियार अनुसन्धान आयोग छ होला, प्रधानमन्त्री चाहिँ हुनुहुन्छ होला, प्रधानमन्त्रीको चाहिँ प्रशासनले हेर्दो हो। जो गलत मान्छेलाई कारवाही गरौँ न, के छ तपाईँकै मिडियाले आएर भन्नुहोस् न फलानु फलानु मान्छे गलत छ, तिनीहरूलाई कारवाही गरेर भन्नुहोस्। तर एउटा समुदायलाई नै विरुद्धमा जाने, समुदायलाई देश निकाला गर्ने उहाँहरूको नागरिकता छैन, उहाँले त्यसै व्यवसाय गर्नुभएको छ। त्यसो हुनाले एउटा गम्भीर मान्छेले गम्भीरतापूर्वक सोच्नुपर्छ के चेत ठिक हुनु पर्यो, सकारात्मक हुनु पर्यो, नेगेटिभ भाइब्रेसन हुनु भएन, सकारात्मक भाइब्रेसन हुनु पर्यो।
हो हो,
हामीमा देश हँसाउने, देशलाई चाहिँ के भन्छ उन्मुक्त बनाउने, माटो हँसाउने खालको एउटा चाहिँ मनस्थिति विचार पो ल्याउनु पर्यो त।
ल्याउनु पर्यो हो होइन।
अनि खालि विरोधका कुराहरू ल्याउने, झगडाका कुराहरू ल्याउने, अन्याय र अत्याचार छ भन्ने, तर अन्याय र अत्याचार के हो भनेर चाहिँ प्रश्न उठाउन नसक्ने मान्छेहरूले अनि देशलाई विखण्ड गर्न पाइन्छ?
होइन, जहाँ पनि व्यथिति छ भन्ने, के के व्यथिति छ भनेर नभन्ने, त्यो व्यथिति अन्त गर्नुपर्छ भनेर कसैलाई आइडियै नहुने भन्छ।
हो, नबन्ने आइडिया नहुने।
अनि व्यथिति छ, व्यथिति छ, व्यथिति हुँदा हुँदै संस्कारै व्यथिति भइसक्यो। अब जस्तै तपाईँको ठिक छ, दुर्गा प्रसाईले उठाइरहेका कतिपय विषयहरू राज्यको पक्षमा होलान्, माटोको पक्षमा होलान्, देशलाई दूरगामी असर पार्ने फाइदा दिने पक्षमा होलान्, तर उहाँले बोलेका दुई चारवटा कुरा, गरेका दुई चारवटा कामले त विधिको शासनको कानुनको त धज्जी उडाइरहेछ नि त। त्यो भित्र फेरि राज्य किन चुप लागेर उहाँलाई बोल्न दिइरहेछ त, बस्न दिइरहेछ त भन्ने कुरो त्यहाँ पनि शङ्का छ नि त होइन।
हो, यहाँनिर समस्या हो। मैले अघि नै भने राजनीतिक लुछाचुँडी, सत्ता शक्ति प्राप्त गर्नको लागि कोही मान्छेहरू भित्रभित्रै कुनै पनि दलमा, म कुनै एउटा दल म तोक्दिनँ, कुनै पनि दलभित्र पनि राजा प्रेमीहरू छन्।
अनि छन् छन् छन्
तपाईँलाई म स्पष्ट भनिदिउँ, ती राजा प्रेमीहरू राज संस्थाका पक्षधरहरू भनेको क्या, पुरातनवादी सोच भएका, सङ्कीर्णतावादी सोच भएका त्यस्ता मान्छेहरूको भित्री साँठगाँठ हुन सक्छ। एक। दोस्रो, अन्तर्राष्ट्रिय शक्ति हाम्रो देशको समृद्धि र विकास चाहँदैन। तपाईँलाई म भनिदिउँ, पश्चिमाहरू यो देशलाई टाट पल्टाउन चाहन्छन्, भारतले टाट पल्टाउन चाहन्छ, यहाँको बजार लिन चाहन्छ, यहाँको अर्थव्यवस्था सुदृढ होस्, मजबुत होस् भन्न चाहँदैन, कमजोर बनाउन चाहन्छ।
चाहँदैन।
त्यसले गर्दा ती चिजहरू पनि भित्रभित्र सुसुप्त चाहिँ खेलेको हुन सक्छ। त्यसका कारणले यी अतिवादीहरू, अतिवाद भन्छु मलाई, यो अतिवाद क्या, राज्य व्यवस्था नमान्ने, राज्यको कानुन नमान्ने मान्छेहरू भनेको अतिवादी हुन्। ती अतिवादी मान्छेहरूको चाहिँ अहिले बोलवाला चल्दैछ। अब हाम्रो समाज पनि कस्तो छ, जसले नराम्रो कुरा, कमल ढकालले बोलेको कुरा मान्छे सुन्दैनन्, तपाईँले चाहिँ गरेको बहस सुन्दैनन्, किनभने जसले फटाइ गर्छ, सामाजिक सञ्जालमा जसले नराम्रा कुराहरू पोस्ट गर्छ, नकारात्मक कुराहरू पोस्ट गर्छ, त्यस्ता मान्छेहरूलाई चाहिँ बढी लाइक गर्ने, भ्युज चाहिँ बढेर जाने स्थिति छ।
गर्छ हो।
यसको सङ्केत के हो भने अब हामी नेपालीहरूको मनस्थिति गलत बाटोतिर दिशान्तरित भइरहेको छ। यसलाई गलत ठाउँमा जानेछौँ।
हामी गलत ठाउँमा जाँदैछौँ।
हाम्रो चेत, हाम्रो चेतना, हाम्रो विचार, हाम्रो सोच बिग्रँदै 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 गएको छ। त्यस हुनाले देश अहिले सङ्कटमा छ, देश अहिले सङ्कटमा छ। यो देशलाई बचाउनको लागि हाम्रो राज्य व्यवस्था, हाम्रा चाहिँ मूल दलहरू लागेनन् भने खतराको सङ्केतहरू पनि देखिने, इन्डेक्सहरू त्यसरी बढिरहेको देख्छु म।
भोलि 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 इतिहासमा उनीहरूले गलत रूपमा इङ्गित हुनुपर्ने छ है।
मैले गलत गरेछु हो, इन्डेक्सहरू त्यसरी बढेको छ के, अपराधहरू बढेको छ नि।
मैले कमलजीलाई फेरि एक ठाउँमा जोड्न खोजेँ।
हस्, thank you.
अघि यहाँले भन्दै हुनुहुन्थ्यो एउटा राज संस्था राजावादीहरूको कुराले अथवा चलखेल गर्न सक्ने जमातले अथवा अन्तर्राष्ट्रिय छिमेकीको दबावले यी विषयहरू भएर उहाँहरू आउनुभयो। तर सँगसँगै उहाँहरूले त यसो पनि भनिराख्नु भएको छ नि, मेरो व्यक्तिगत पहुँच र पैसा नखाने कोही छैन होइन, अहिलेका प्रत्येक मान्छेको म पोल खोलिदिन्छु भनेपछि त्यो पोल खोलिने डरले चाहिँ हाम्रा नेताहरू, हाम्रा सरकारमा बसेका मान्छेहरू होइन, पदीय दायित्वमा बसेका मान्छेहरू तैचुप मैचुप भए पो हुन् कि?
त्यो एकतिर आकलन गर्न सकिन्छ, तर रियालिटी हो नि।
किन उहाँले तोकेरै भन्नुभएको छ नि त।
ल दुर्गा प्रसाईले मै भए ठाउँ तपाईँ भोलि बोलाउनुहोस्, हामी दुईजना बहस गर्छौँ। दुर्गा प्रसाईले फलानु नेताले मानौँ केपी ओलीले कति भ्रष्टाचार गरेको छ, कति खाएको छ उसँग, कतिले प्रचण्डले खाएको छ, कति देउबाले खाएको छ, या भनौँ कुनै पनि नेता र शासकहरूले कसले पैसा खाएका छन् त ऊबाट, अथवा कसले गलत काम गरेका छन्, जसले भ्रष्टाचार गरेका छन्, जसले अनियमितता गरेका छन्, त्यो मान्छे एक एक गरी भन्नु त उहाँहरू पनि कारवाही पर्नुहुन्छ।
त्यो पनि गलत काम गरे।
गफ लाउने, भ्रममा मान्छेलाई राख्ने
तर दुर्गा प्रसाई त उहाँ त किस्ता किस्तामा जाँदै हुनुहुन्छ नि। उहाँले एकैचोटि यो नभन्नुको पछाडि त उहाँ त दलाली गरिराख्नु भएको छ नि त, होइन?
हो राज्यको माफिया।
उहाँलाई थर्काउने अनि आफू आफ्नो दुनो सोझ्याउने गरिराख्नु भएको छ।
उहाँहरू ब्ल्याकमेलिङ गर्ने, ब्ल्याकमेलिङ थर्काउने क्या, अर्का थर्काउने, त्यो थर्काएर फाइदा लिने, यस्तो खालको चाहिँ मुभमेन्ट अहिले बढिरहेको छ। सरकार पनि यसमा निराश छ, पक्रन पर्यो नि। कमल ढकालले यहाँ आएर अभिव्यक्ति दिँदाखेरि यो राज्य विद्रोह गर्छ भने, राज्यका हित विपरीत कुरा गर्छ भने उसलाई पक्रन पर्यो नि त, कानुन होला नि त।
हो, समाज
त्यो कानुनले पक्रेर कारवाही गरोस्, म पनि खेप्न तयार छु, अरूले पनि त खेप्न पर्छ नि त।
हो, समाज बिथोल्ने काम, राज्य संयन्त्र भाँड्ने काम, न्यायलाई बिगार्ने काम र माटोको विरुद्धमा काम हुन्छ भने त देशको कानुनले समात्न पर्यो, जेल हाल्न पर्यो, होइन?
हो, बिथोल्ने काम, बाँड्ने काम भने चटक्कै समाउनु पर्यो नि त।
गर्नु पर्यो नि त।
अनि गरिबहरूका लागि एउटा कानुन, धनीहरूका लागि एउटा कानुन, पहुँचहीनहरूका लागि एउटा कानुन, अनि पहुँचवालाहरू शक्तिशालीहरूका लागि एउटा कानुन हो भने देशमा समानता आउँछ, सुशासन आउँछ।
त्यो त अहिले अब यहाँले कानुनकै कुरा गरिरहँदा देशमा नेपालको कानुन चाहिँ अब राजनीति र दैवले जानुन् भन्ने त पहिलादेखि हामीले भोग्दै देख्दै सुन्दै आएको हो। आफूलाई चाहियो भने त्यो दफा गलत होइन प्रयोग गर्ने, अरूलाई चाहियो भने त्यो दफै नहुने।
प्रयोग गर्ने
हाम्रो देश त यस्तो भइरहेछ। अनि कानुनले निर्देश गरेको ठाउँमा कहाँनिर सानो पुवाल छ, त्यो पुवाल खोजेर त्यहीँबाट छिराइदिने, यो त भइरहेछ। तपाईँलाई म समसामयिक विषयमा जोड्छु। अहिले एउटा हत्याको केसमा कारावास पाएको मान्छे, सजाय पाएको मान्छेलाई सरकारले सिफारिस गरेर राष्ट्रपतिले छोडिदिनु भयो, होइन?
छोडिदिनु
उहाँ राजनीतिक सम्मान खाएर बकाइदा चाहिँ फुल माला अबिर गाडीका लावा लस्करमा जानुभएको छ है। अब यो देशमा कस्तो संस्कार बस्यो, त्यही ठाउँमा पीडित मान्छे चाहिँ अहिले हार गुहार गर्दै अलपत्र रूपमा छ। हेर्नुहोस् त, देशभित्र जुन सरकारको जसको राष्ट्रपति हुनुहुन्छ, जुन देशमा हामी राष्ट्रपति शासनमा छौँ, जुन सरकारले सिफारिस गरेर उहाँले छोड्नुभयो, त्यही सरकारभित्र भएका दलका नेता भनाउँदा शक्तिशाली मान्छेहरू संसद भवनमा विरोध गरिराख्नु भएको छ, यो कानुन भएन, यो गलत भयो भन्नुहुन्छ।
म
अनि गरेको चाहिँ कसले त यो? अनि राष्ट्रपति के भन्नुहुन्छ? सरकारले ल्यायो, मैले गर्नुपर्छ, गरिदिएँ। अनि यो काम गर्ने चाहिँ यहाँ को छ त?
हो यही यो राज्य असफल भयो भने भनेको मैले अघि भनेकै
ल तपाईँ भन्नु न, अहिले त गठबन्धन सरकार छ, हामीले संसद भवनमा सांसदहरूले बोलेका देखेका छौँ नि त, होइन? अब गठबन्धनको सरकार छ, तीन चारवटा दल सरकारमै छन्। ल विद्रोहीले त विद्रोह गरे, विपक्षले त गर्यो, पक्ष सत्ता पक्षका सांसदहरूले त्यहाँ बोलिरहेछन् कि यो गलत भयो, अनि उसकै सरकारले फेरि छोडिरहेछ नि त।
मैले राजनीति मैले कुरो बुझेँ। मैले अघि नै तपाईँलाई भने नि, शक्ति र सत्ता जोगाउनका लागि यहाँ आफ्नी श्रीमती बेच्न तयार छन् नेताहरू।
श्रीमती भन्दा आमै बेच्दिसके।
श्रीमती बेच्ने मान्छेले बाँकी रहन्छ? केही बाँकी रहन्छ? सन्तान बेच्न सक्छन्, तर सत्ता र शक्ति चाहियो।
चाहियो।
तपाईँले अहिले भनेको केस पनि त्यही सत्तासँग जोडिएको, शक्तिसँग जोडिएको र विलासितासँग जोडिएको चिज हो,
हो।
मान्छेको घमण्डले उत्पन्न गरेको चिज हो। किन भन्नुहुन्छ भने रिगलको कुरा गर्नुभयो तपाईँले, यो ढकाल यो नेपालगञ्जमा जसले भारतीका श्रीमान चेतन मानन्धरलाई चटचटी काटेको हो र मारेको हो भन्ने हामीले सुनेका छौँ, देखेका छौँ।
हो हो हो, रिगलको कुरा। श्रीमानलाई मारे। होइन, राज्यले सजाय पनि त गरे हो नि त,
सजाय अब अदालतले नै उसलाई चाहिँ आजीवन कारावास गरेको हो।
फैसला गरेकै हो। हो।
अब प्रचण्डजीले गर्नुभयो के? उहाँ प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो सम्मानित प्रधानमन्त्री हुनुहुन्छ, देशको एउटा अभिभावक हुनुहुन्छ।
हो हो।
उहाँले आफ्नो सत्ता जोगाउनको लागि त्यो तरुण दलको नेता हुनुहुँदो रहेछ, उहाँ सभापति हुनुहुँदो रहेछ। उहाँलाई त्यो एउटा अवसर पारेर, संविधान दिवसको अवसर पारेर उहाँले चाहिँ आम माफी दिने सिफारिस गर्नुभयो। राष्ट्रपति, महामहिम राष्ट्रपति हाम्रो रामचन्द्र पौडेल उहाँ बाध्य हुनुभयो र आनन्दले साइन गर्नुभयो।
आनन्दले साइन गरिदिनु भयो उहाँले।
अब उहाँलाई म प्रश्न गर्न चाहन्छु यहाँबाट, तपाईँ अभिभावक होइन रामचन्द्र पौडेलजी, यो लोकतन्त्र हो, लोकतन्त्रमा तपाईँका मात्रै कार्यकर्ता छन्, तपाईँले मात्रै तपाईँका कार्यकर्ता जोगाउन जाने छ?
पौडेल।
भोलि कुनै पार्टी अमुक पार्टीका मान्छेहरूले गएर मान्छे काट्छ, 4 वर्ष जेल पर्छ, अनि संविधान दिवस त वर्षपछि आउँदो होला नि,
वर्षपछि छोड्दै जाने।
अनि छोड्दै जाने। त्यसो हुनाले काटमार गर्ने राज्य हो यो।
यो गणतन्त्र हो कि नेतातन्त्र हो भन्ने प्रश्न उठ्छ, उठ्दैन?
पक्कै।
शक्तिशाली नेताहरूले शक्तिशाली कार्यकर्ताहरू जोगाउन थाल्यो भने अब यो देश काटमारमा जान्छ। कसको सुरक्षा छ? सुरक्षा छ? छैन। कानुन भनेको सुरक्षा दिने कुरा हो। कानुनको संरक्षण राष्ट्रपतिले गर्नुपर्छ, पर्दैन? राष्ट्रपतिको काम हो कि होइन कानुनको संरक्षण गर्ने?
कम्तीमा सम्झाउन फिर्ता गर्न त पाइन्थ्यो नि त, पाइन्छ।
कम ल फिर्ता गर्न पाइन्छ, यो हुँदै हुँदैन गर्न पाइन्छ। किन पाइँदैन? राष्ट्रपतिले पाइँदैन?
विगतमा केही कुरा आएका पनि हुन्।
आएका मान्छे विद्यालय भनेर फर्काइदिया होइन। रेशम चौधरीले यही सरकारले चाहिँ के भन्दाखेरि रिहाई गर्यो भन्नुहोस् त। भनेपछि यहाँनिर चाहिँ के हो भन्दाखेरि लोकतन्त्र लगभग लगभग
समापनतर्फ है क्या?
समापनतिर होइन, डगमगाइरहेको छ, डगमगाई भूकम्प आएको छ।
हल्लिनेतिर भूकम्प आयो।
तपाईँलाई थाहा छ नि भूकम्पको क्षति, हाम्रो 72 सालको भूकम्पमा के भएको थियो? हो, त्यसै गरी राजनीतिक भूकम्पहरू सुरु भएको छ।
सुरु भएको छ।
यसलाई नियन्त्रण गर्न यहाँका मुख्य दलहरू नेकपा एमाले, म प्रश्न भनिदिन्छु, नेपाली काङ्ग्रेस र माओवादी एक ठाउँमा आएर यो संविधानलाई ट्र्याकमा ल्याउन सकेनन्, मियोलाई दह्रो बनाउन सकेनन् भने भोलि पक्का राजनीतिक दुर्घटना आउने सम्भावना बढेर गएको छ।
दुर्घटना पक्का छ, बढेर गएको छ है। के लाग्छ तपाईँलाई, यी तीन दल एक ठाउँमा आउँछन्? होइन, सत्ताको लागि प्रधानमन्त्री आलो पालो गर्न त आउँछन्, हेर्नुहोस्, राज्य दोहन गर्न त आउँछन् है, संस्कार संस्कृति बेच्न त आउँछन्, यो पक्का छ, यो देखिएको छ, जनताले देखिरहेछन्। तर राज्यलाई बनाउन, तपाईँले भने जस्तै दुर्घटनाबाट रोक्न, हामीले चाहे जस्तै यो देशलाई समृद्ध बनाउन आउँछन् त?
अब एउटा कुरा म तपाईँलाई भनौँ, सबै मान्छेहरू अमानवीय चाहिँ छैनन्। यी दलमा केही मान्छेहरू फटा होलान्,
तर मानवीय मान्छेहरूको त पालै आउँदैन नि त फेरि,
हो त्यहाँनिर खतरा हो, तर आन्तरिक दलमा कति लोकतन्त्र छ भन्ने कुराले त्यसलाई चाहिँ इङ्गित गर्छ होइन।
इङ्कित गर्छ
इन्डेक्स त त्यो हो नि त।
त्यो।
नेपाली काङ्ग्रेसमा गगन थापा आउनको लागि त उसले त्यहाँ आन्तरिक चुनाव जितेर आउनु पर्यो होला नि, होइन र?
पर्यो।
त्यसो हुनाले पो चाहिँ के भन्दा प्रधानमन्त्री हुन सक्नु होला कि हाम्रो कानुनलाई खुल्ला गर्नु पर्ला, राष्ट्रपति प्रणालीमा जाउँ, प्रधानमन्त्री प्रणालीमा जाउँ, त्यो चाहिँ खुल्ला निर्वाचन प्रणालीद्वारा जाउँ, होइन?
खुल्लाबाटै
त्यसरी जाँदाखेरि भोलि राजनजी पनि त जित्न सक्नुहुन्छ नि। के चुनाव यो ओलीले मात्रै जित्छन् भन्ने छ र यहाँ प्रचण्डले मात्रै जित्छन् भन्ने छ र?
छैन, छैन, पक्कै छैन।
छैन नि। जुन पपुलर मान्छेहरू छ, जसले जनतालाई विश्वास गर्छ उसले जित्छन्। अब कानुन त्यतातिर लानुपर्ने, संविधान संशोधन गर्ने बेला आएको छ कि यदि देशमा साँच्चै लोकतन्त्र छ, जनतन्त्र छ, होइन? हामीले गणतन्त्र गण भनेको त जनता हो नि, जनताको शासन गर्ने भनेको तन्त्र शासन हो भनेपछि हो।
होइन, यहाँ त जनतामाथि शासन भइरहेछ नि।
अब यहाँ जनतामाथि शासन भएको छ, केही निश्चित वर्गहरूले चाहिँ शासन गरिरहेको छ भनेपछि हिजो एउटा वर्गले गरेको छ, यहाँ धेरै अरू मान्छेहरूले चाहिँ शासन गरे, एउटाले शासन गरेको छ भने सातौँ आठौँजनाले चाहिँ शासन गरेपछि देश अहिले झन् विभक्त भएको छ।
हो हो।
यसलाई जोड्न, इन्टिग्रेसन गर्नको लागि अब दलहरू तयार हुनुपर्छ। दलको विकल्प, लोकतन्त्रको विकल्प कहीँ पनि छैन संसारमा। लोकतन्त्रको विकल्प सोच्न पनि सकिँदैन, जान पनि हुँदैन। लोकतन्त्रभन्दा उन्नत प्रणाली, राजनीतिक प्रणाली अर्को हुँदैन। तर मैले भने नि अघि, आचरण सुधार गर्नु पर्यो।
आचरण चाहिँ सुधार्नु पर्यो नि त।
म ठिक छु भन्ने त बेलुका मैले जाँड खानु भएन नि त, होइन? ओ फलानु
जाँड खा बेलामा चाहिँ ठिक छु भन्नु हो नि त फेरि।
जाँड खाएको बेला चाहिँ बुरुक बुरुक म ठिक छु भनेर भन्यो भने यस्तो स्थिति आयो भने चाहिँ यो खतरा हुन्छ, होइन?
भन्ने अहिले पछि बोल्दै नबोल्दा।
अहिले आएको यही खतरा हो। अनि अर्को कुरा के हो भने हामीले संविधानमा एउटा व्यवस्था गरेका छौँ, त्यो व्यवस्था नराम्रो चाहिँ होइन, तर द्वैत चाहिँ निर्वाचन प्रणाली क्या, जस्तो प्रत्यक्ष र अप्रत्यक्ष निर्वाचन प्रणाली ल्यायौँ, त्यसले चाहिँ बहुमत सिद्ध गर्न सकेन, स्थायित्व हुन सकेन। स्थायित्वको अभावमा सामाजिक अराजकता बढ्यो। मैले अघि नै भने सामाजिक अराजकता बढाउने मूल कानुन चाहिँ के हो त संविधान भयो।
हो, सामाजिक हो।
संविधान अब तत्काल संशोधन गर्नुपर्ने परिस्थिति छ। मैले त लेखेको पनि आर्टिकल पनि लेखेँ, तुरन्त मैले भनेको कसले सुन्छ यो देशमा? कमल ढकालले भनेको कुरा कसले सुन्छ यो देशमा भन्नुहोस् त?
होइन, कमल ढकालले होइन, कमल ढकाल जस्ता धेरै ढकालले भनेको कुरा सुनिँदैन होइन।
सुनिँदैन हो,
राजन न्यौपाने जस्ताले गरेको बहस यहाँ कसले हेर्छ?
कसले हेरिदिन्छ? मैले अघि नै भने नि,
तपाईँ यो बहस हेर्नलाई त तपाईँको ल्याएर कुटाकुट गराउनु पर्छ, मुख चाल्नुपर्छ, नाङ्गे हुनु पर्यो, उसको चाहिँ नकारात्मक पक्ष उदाङ्ग बनाउनु पर्यो होइन।
कुटाकुट गर्नु पर्यो, नाङ्गै हुनु पर्यो, हो उदाङ्गो बनाउनु पर्यो। अहिले कमल ढकाललाई तपाईँले पेट्ट कुट्नु भने 1 लाख करोड मान्छेले हेर्छ, तर
एकछिनमा त्यो आधी घन्टा प्रसारणको आधी घन्टामा 1 लाख भ्यू पुग्छ।
आधी घन्टा भ्यू पुग्छ। तर यसरी समृद्धिका कुरा गरिरहँदा, सुशासनका कुरा गरिरहँदा, भ्रष्टाचारका विरुद्धमा कुरा गरिरहँदा, उन्नत राज्य व्यवस्थालाई अझै सुदृढ गर्नुपर्ने, सफल बनाउनु पर्ने, चाहिँ के भन्दा यसलाई स्ट्रङ बनाउनु पर्ने भन्ने सन्दर्भका सकारात्मक बहसहरू यो देशमा सुनिँदैन।
कसरी सफल बनाउनु हो?
त्यसले गर्दाखेरि हजुर
होइन, मैले यस्ता यहाँलाई यही विषयमा जोड्दा अघि यहाँले यो चाहिँ विद्वानहरूको कुरा, विज्ञहरूको कुरा ल्याउनु भएको थियो नि है।
हो
वास्तवमा देशमा विद्वान विज्ञ भन्ने मान्छे नै छैन जस्तो लाग्छ नि त। किनभने तपाईँको विद्वान व्यक्तित्वहरू भनेका अथवा यो देशका एउटा जागरणमूलक व्यक्तित्व भनेको त राज्यका हुन् नि त, होइन?
सम्पत्ति हुन्, राज्यका सम्पत्ति हुन्, हो हो
होइन, राज्यका सम्पत्ति हुन्, राज्यका चाहिँ एकदम उपल्लो दर्जा त खास त उहाँहरूको हो नि त। तर यहाँ के छ, पार्टी आफ्नो पार्टीमा एउटामा लाग्ने, त्यो पार्टीले गरेपछि नराम्रोमा नि चुप बोल्दै नबोल्ने, यो प्रवृत्ति चाहिँ अन्त हुनुपर्छ।
हो मै
अहिले यहाँले जोडेको कुरा पनि वास्तवमा त्यही हो नि त, होइन?
त्यस कारणले अब यी विषयवस्तुमा हामीले सकारात्मक भएर सोच्नु पर्यो। अहिले हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री प्रचण्ड सबैले रिस उठ्यो भने खराब भन्नु भएन, उहाँका केही कुरा राम्रा पनि छन् होइन, धेरै कुरा धेरै योगदान छ है, तर त्यो योगदानलाई अब गलत काम गरेर होइन आफूले ल्याएको उचाइ आफै घटाउनु भएन।
सकारात्मक छ, लोकतन्त्र ल्याउने कुरामा उहाँको प्रभाव राम्रो छ। हो, म तपाईँलाई एउटा दृष्टान्त दिउँ। हिजो माओवादी जनयुद्ध हुँदाखेरि म हेडमास्टर थिएँ माविको। त्यति बेला माओवादीहरूले एकजना भाइले कपाल पाल्यो भने कपाल काट्थे, एकजनाले तास खेल्यो भने तास च्यात दिन्थे। एक खालको त्यो सकारात्मक कुरा हो, समाज परिवर्तनको कुरा थियो।
समाज परिवर्तनलाई समाजलाई स्थायी गर्न।
आज त्यही पार्टीका लिडरहरू जाँड खाएर होटेलमा मातिएका छन्।
होइन, अहिले लामो त्यो यहाँले जे जे भन्नुभयो नि,
मैले भनेको के हो भने उनीहरूले उठाएको सिद्धान्त अहिले किन प्रयोग भइरहेको छैन?
होइन त्यो त उहाँकै नेताले स्वीकार्नु भएको छ नि त।
एक दोस्रो उहाँहरूका नेताहरू किन भ्रष्टाचारमा फसिराख्नु भएको छ?
हो हो,
हिजो भ्रष्टाचारका विरुद्धमा उहाँहरूले आवाज उठाएको होइन, चटचटी मान्छे काटिया होइन,
होइन त्यो त उहाँहरूको नेताहरूले पनि भन्नुभयो नि, हिजो हामी चप्पल लगाएर आएको, हाम्रो घर जग्गा जमिन जागिर केही पनि छैन, तर अहिले हाम्रा नेताहरूको चाहिँ महल छ, यो कहाँबाट आयो, भ्रष्टाचार हाम्रो पार्टीमा बढ्यो भनेर त उहाँहरूले नि कुरा आफै उठाउनु भएको छ नि।
छैन, आफै उठाउनु भएको छ। दोस्रो कुरा के हो भने उहाँहरूको कार्यकर्ता र नेता बिचमा ठुलो ग्याप छ। जो हिजो जनयुद्धमा हिँड्नुभयो भने त्यो सेनाबाट क्या सैनिक रूपमा हिँड्नुभयो, उहाँहरू अहिले पनि जस्ताको तस्तै हुनुहुन्छ।
सैनिकको रूपमा
कोही अपाङ्ग हुनुपर्छ, कोही घाइते हुनुहुन्छ, कसैको आँखा छैन, कसैको नाक छैन, कसैको हात छैन, कसैको के छैन, कसैको के छैन। उहाँहरूलाई अहिले घाँस बाँस र कपासको स्थिति चाहिँ समस्या छ।
होइन त्यो त हामीले नै देखिरहेको छौँ। हिजो तपाईँको के पसल लुट्न आउनेहरू अहिले किराना पसल थापेर आफै बस्नु भएको छ के छ
हो, बस्नुपर्ने स्थिति छ। हेर्नु त, भनेपछि सबैभन्दा सामाजिक क्रान्तिको वाहक हुनुपर्ने नेकपा माओवादी पनि त फस्यो नि त, फसेन त?
फस्यो। केही राम्रा काम गर्दा गर्दै पनि खाल्डोतिर गयो कि हो, वितृष्णा बढ्यो जनतामा।
गर्दा गर्दै पनि ऊ खाल्डोतिर गयो। अब अनि यसले गर्दाखेरि दलहरूप्रति जनतामा चाहिँ अलि अलिक अविश्वास पैदा भएको देखिन्छ सर। अहिले
भनेपछि हाम्रो निष्कर्ष चाहिँ दलहरू सोचिनु पर्यो, दलहरू एक ठाउँमा आउनु पर्यो र दलहरूले दलीय स्वार्थभन्दा बढी राष्ट्र, राष्ट्रियता र माटोप्रति जिम्मेवार हुनु पर्यो।
सोचिन पर्यो, आउनु पर्यो, गर्नु पर्यो, प्रति जिम्मेवार पर्यो। कोशी प्रदेश हेर्नु त, तपाईँले जोड्नुहुन्थ्यो सायद या जोड्नुहुन्थ्यो, 4 चोटि 5 चोटि सरकार परिवर्तन भइसक्यो, अहिले पनि बेइज्जत भयो।
लथालिङ्ग भताभुङ्ग इतिहासमा बेइज्जत के, इतिहासमा बेइज्जत।
अब कोशी प्रदेशले तपाईँको यो लोकतन्त्रलाई थाम्छ कि थाम्दैन भन्ने खतरा आइसक्यो,
होइन आवाजै उठिसक्यो त, सङ्घीयता खारेजीको कुरा उठिरहेछ, तर हाम्रा नेताहरू के भन्छन्, नेतृत्वमा बस्ने यो कोहीबाट परिचालित त यहाँ सबै परिचालित हो नि, तपाईँ परिचालित, म परिचालित, हाम्रो पछाडि कोही छँदैछ त, उसले पुसअप गरेर चाहिँ आउने त हो नि।
उठिरहेछ। सबै परिचालित कुन चाहिँ छ? म परिचालित है।
तर जनता जागरण स्वस्फूर्त भयो भने के हुन्छ त, होइन?
अब नेकपा माओवादीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कार्यकर्ता सभामुख हुनुहुन्थ्यो बाबुराम गौतम। मैले उहाँलाई प्रश्न पनि गरेँ, म मिडियाकर्मी पनि हो, म प्रस्तोता हो, खास मिडियाकर्मी भन्दा पनि प्रस्तोता हो। मैले कार्यक्रम सञ्चालन गर्छु, बहस सञ्चालन गर्छु, नेपाल कभर समय संवाद भनेर चाहिँ म कार्यक्रम सञ्चालन गर्छु। उहाँलाई मैले प्रश्न सोधेँ, तपाईँ सभामुखी संसद भनेर मैले प्रश्न सोधेँ। उहाँले म सभामुख भन्नु, तपाईँ कसरी सभामुख? सभामुखले एउटा प्रधान मुख्यमन्त्री फ्याँक अर्को मुख्यमन्त्री राख्नु हस्ताक्षर गर्न पाइन्छ? कुन कानुनमा व्यवस्था छ मलाई देखाउनुहोस् त भने। उहाँ अक्क नब्बेको भन्नुभयो। अनि मलाई के भन्नुभयो अन्तिममा भने, मलाई माथिबाट
आयो आयो,
आयो, मैले त्यही आए अनुसार मैले काम गरेँ कमल सर भनेर भन्नुभयो।
मुक्का आयो, मुक्का फ्याँक्न सकिनँ।
हो, मैले यहाँ तपाईँलाई जोड्न खोजेको कहाँनिर भने हाम्रो सङ्घीयताको माथि प्रश्न उठेन।
होइन सबै केन्द्रबाट हुन्छ भने त्यो किन चाहियो?
केन्द्र नाममा सङ्घीयता, अधिकारमा केन्द्रीयता भएपछि तलको मान्छेहरूले के गर्छ?
काम केन्द्र।
अनि मान्छेहरूमा एक खालको भ्रम सिर्जना गर्ने, भोट बैङ्क बनाउने, पहुँच चाहिँ दबाब हो।
होइन यो त जागिर खाने ठाउँ भयो के त्यो
त्यसले गर्दाखेरि सम्पूर्ण राज्यका सरकारवाला पक्षहरूलाई चेत खुलेन भने, उनीहरूको मन सफा भएन भने, टुटेका मनहरू जोड्न सक्ने खालको एउटा वातावरण सिर्जना गर्न सकिएन भने बेलायतमा राजा फर्के जस्तो यहाँ पनि के असम्भव होला र?
वातावरण बनेन भने नहोला भन्न के सकिन्छ र?
के सकिएला? भोलि मान्छेहरू त रोष आक्रोश प्रकट गरिरहेका छन्। त्यसो हुनाले मैले अघि नै भनिसकेँ, हामी लोकतन्त्रवादी हौँ, हामी गणतन्त्रवादी हौँ भनिरहँदा गणतन्त्रले जनतालाई के दियो भन्ने प्रश्नहरूको जवाफ दिनुपर्छ। काम नभएका होइन, काम भएका छन्। हिजो तपाईँको खोटाङबाट तल उदयपुर गाईघाटमा मान्छे ढाकर बोकेर चाहिँ के भन्छ झर्नुहुन्थ्यो, नुन लिएर 7औं 8औं दिन जानुहुन्थ्यो। अहिले त्यो अवस्था छैन, घर घरमा पुगेको छ।
अहिले छैन, होइन धेरै कुरा सुधार त भएको छ।
तर बनता पूर्वाधार विकास सँगसँगै मान्छेको सामाजिक विकास हुनु पर्यो होला, चेतनाको विकास हुनु पर्यो होला, चेतनामा पनि समृद्धि आउनु पर्यो, सुरक्षा वृद्धि हुनु पर्यो होला।
सुरक्षा वृद्धि हुनु पर्यो होला।
अनिखेर तपाईँलाई म एउटा तथ्याङ्क दिउँ, यो देशको हालत कस्तो छ। 40 लाखभन्दा बढी युवाहरू बाहिर छन् सर।
एकदमै एकदमै।
तपाईँलाई रुन मन लाग्दैन? तपाईँ छाती छामेर भन्नुहोस् त।
अहिले भर्खरकै घटनाले पनि कति पीडा दिइरहेछ।
अहिले इजरायलमा हमास समूहले जो प्यालेस्टाइन समूह थियो त्यो समूहले हेर्नुहोस् 10-10 जना युवाहरू निर्दोष मान्छेहरू जो हाम्रो कृषि क्याम्पसबाट चाहिँ एउटा व्यावहारिक अध्ययन गर्नको लागि उहाँ जानुभएको थियो, हेर्नु मर्नुभयो।
हो। हाम्रा निर्दोष मान्छेहरू अध्ययनको लागि गएका।
उहाँका बाबुआमाको म आँसु हेर्छु, मलाई साह्रै रुन मन लाग्छ सर, एकदमै पीडादायी।
हो, एकदम एकदम त्यो पीडादायक छ नि हेर्न। मैले त आज त्यो कुरा उठाउन पनि सकिरहेको थिएन, नउठाउने पक्षमै थिएँ म, किन्तु यति पीडादायी छ।
हेर्नुहोस् म रोएको छु सर, म रोएको छु।
हो।
मैले भरे प्रश्न केही नेताहरूले त्यही पनि गर्दैछु।
हो।
देश त रोइरहेको छ हेर्नु, एउटी आमा रोइरहेकी छिन्, एउटी चेली रोइरहेकी छिन्, एउटा विधवा आमा रोइरहेकी छिन्, एउटा बालक रोइरहेको छ। देश त अत्यन्तै चिच्याहट अवस्थामा छ नि, विकराल अवस्था छ नि,
होइन, हाम्रो नेपालमा त तपाईँको एकजना व्यक्तिलाई केही हुनु भनेको त्यसको पछाडिको दसौँजना मान्छे बर्बाद हुन्छ नि त, बर्बाद हुन्छ।
दसौँ सयौँ मान्छेहरू बर्बाद हुन्छन् हेर्नु त। अनि 40 लाख युवाहरू बाहिर गएका छन्। तपाईँलाई एउटा दृष्टान्त दिउँ, यो गाउँमा म अस्ति गएर आएको गाउँ सबै जङ्गलै जङ्गल भइसक्यो। बुढाबुढी आमाहरू बाबाहरू बसिराख्नु भएको छ, उहाँलाई न पकाएर खान दिने मान्छे छ, बिरामी हुँदा न स्याहार सुसार गर्ने मान्छे छ। अनि लोकतन्त्रका दुहाई दिएर लोकतन्त्रको कुरा गरेर मात्रै हुन्छ, कुराले त्यो कुरा बित्छ त
भनेपछि हामीले निष्कर्षमा गणतन्त्र गनाउने तन्त्र नबनिदियोस् भन्नु पर्यो है।
भन्नु पर्यो। अनि अर्को कुरा मैले आर्थिक हिसाबको कुरा गर्दाखेरि 17 खर्बको बजेट छ सर हाम्रो देशमा। 17 खर्बको बजेटमा 13 खर्बको सामान हामी आयात गर्दा रहेछौँ, त्यो खाद्यान्न र अखाद्यान्न गरी। अब हेर्नुहोस् त, अब त्यो पनि रेमिटेन्समा भर परेको छ।
जीवन कहाँ छौँ?
अब रेमिटेन्स पनि कमजोर हुँदै गएको छ, किनभने अरू देशहरूले त के गर्दा रहेछन् भने त्यो लाइफ स्टाइलको बैङ्क चलाइदिँदो रहेछ क्या। उसलाई कम्प्युटर चाहिन्छ कि, कस्तो भाँडा चाहिन्छ कि होइन, कस्तो खाना चाहिन्छ, कस्तो घर चाहिन्छ, सबै लोनमा दिने र निरन्तर पैसा त्यहाँ जम्मा गरिराख्नुपर्ने, बाँचुन्जेल तिर्न नसक्ने स्थिति उनीहरूले सिर्जना गरे, किनभने आफ्नो करेन्सी बाहिर नजाओस्, अन्त नजाओस् भनेर गरिरहेका छन्।
हो हो न हो, त्यहीँको त्यहीँ नै हुन्छ सबै।
र हाम्रो नेपालीहरू चाहिँ त्यहाँ विस्थापित भइरहेको स्थिति छ।
हो हो,
देश त यसरी बिग्रिरहेको छ नि। अब यो देशप्रति मान्छेहरूले सोच्नुपर्छ पर्दैन? हाम्रो समृद्धि र विकासप्रति जनताहरूलाई सुख र शान्ति दिने कुरातिर ध्यान जानुपर्छ पर्दैन? राज्य व्यवस्थाको दलहरूको त्यतिर ध्यान जानुपर्छ पर्दैन? म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया, लोकप्रिय मिडिया मार्फत यसले चाहिँ के 22वटा कि कति एफएमलाई भन्नुभयो, 34वटा एफएमले पनि सुन्नुहुन्छ सायद होइन।
34वटा
अब चाहिँ तपाईँको भरे प्रसारण हुन्छ, सुन्नुहुन्छ। म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सबै नेताजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू तुरन्त तुरन्तै सोचिनुहोस्, देश विकास र समृद्धिको लागि एकछिन भए पनि लाग्दिनुहोस्, दिनको 2-3 घन्टा देशका लागि सोच्नुहोस् अनि शक्ति र सत्ताका लागि सोच्नुहोस्, यति भए पुग्छ, काफी पुग्छ।
पुग्छ।
तर तपाईँहरूको ध्यान किन सत्ता शक्तितिर गइरहेको छ, पहुँच नियन्त्रणमा गइरहेको छ, कुशासनमा गइरहेको छ, भ्रष्टाचारमा लिप्त छ। देशका ठुला ठुला प्रधानमन्त्री भन्ने मान्छेहरू भ्रष्टाचारको फाइलमा परिरहेका छन्, भ्रष्टाचार इन्क्वायरी भइरहेको छ। यो त साह्रै दर्दनाक स्थिति हो सर। त्यसले गर्दा यसतिर चाहिँ हाम्रो ध्यान जानुपर्छ भन्ने छ।
हजुर, हस्, धन्यवाद यहाँलाई, हामीलाई समय दिनुभयो, यसको लागि यहाँप्रति आभार व्यक्त गर्छु र यी महत्त्वपूर्ण भनाइहरूको लागि हार्दिक धन्यवाद।
धन्यवाद राजनजी, यो क्यापिटल विशेष कार्यक्रममा मलाई जानी नजानिकन भन्छ है, म जानी नजानिकन आफ्ना कुराहरू राख्ने सुअवसर प्रदान गर्नुभयो। यसका प्रति यो तपाईँ र तपाईँको टिभी परिवारप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, अहिले हामीले कुरा गऱ्यौँ कमल ढकाल, जो एउटा सामाजिक आर्थिक रूपमा राजनीतिक रूपमा पनि विशेषज्ञको भूमिका निर्वाह गर्नुहुन्छ। उहाँ आफै पनि यस्ता कार्यक्रमहरू सञ्चालन गरेर सचेत बनाइराख्नु भएको छ। अनि उहाँको एउटा निष्कर्ष रहेको छ, हामी देशका ठुला दल भनाउँदा मान्छे, त्यसका नेताहरू एक ठाउँमा बसेर राज्यको लागि, यो माटोको लागि, यो समाजको लागि सोचौँ, आफ्नो दलीय स्वार्थ र आफ्नो व्यक्तिगत स्वार्थलाई थाँती राखौँ। त्यसो भयो भने यो राज्य संयन्त्रलाई अझै राम्रो बनाएर देशको विकासमा लाग्न सकिन्छ, म र मेरो राष्ट्र भन्न सकिन्छ। नभएदेखि शङ्काका विषयहरू धेरै आउँछन्। यिनै विषय प्रसङ्ग सँगसँगै हामी तपाईँबाट छुट्टिने अवस्थामा पुगेका छौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अर्को भेटमा यस्तै ज्वलन्त व्यक्तित्वसँगका एकदमै समसामयिक विषय लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तुता राजन न्यौपाने र आजका अतिथि कमल ढकाल लगायत हामी दुवैजनालाई बिदा दिनुहोस्। तपाईँको सम्पूर्ण समय शुभ बितोस्। नमस्कार, जय होस्।